अनि फेरि दिदी चाहिँ एकदम सोझी। अनि दिदी चाहिँ 15 वर्षमै फेरि उसले चाहिँ अब
दिदी पहिला
गई के, गई भन्दा पनि यस्तो लपसप गरेर गएको ओरेको चाहिँ होइन, त्यहीँको मान्छेले त्यो बेला त फकाउने चलन थियो नि त, फकाएर त्यहीँ टोल हाम्रो छिमेकीहरूले नै फकाएर अर्को ठाउँमा पहिला लगाइदिन्छन् भनौँ न ठेट भाषामा। अनि दिदी त यस्तो मान्छे त गई, यो नक्कली चाहिँ यो त जान्छ भन्ने, मलाई 12 वर्षदेखि नै फेरि माग्न आउने, हेर्नु है
ए अँ
12 वर्षदेखि नै माग्न आउने। अनि 14 वर्षमा त बिहा नै भयो मेरो।
14 वर्षमै माघी बिहे नै भयो।
14 वर्षमा माघी बिहा नै भयो।
ए 14 वर्ष भनेपछि त धेरै धेरै कम उमेरै भएछ।
धेरै कम उमेरमा नि म चाहिँ अब अलि टाठी बाठी जहाँ पनि यताउति सिक्न खोज्ने। मैले तपाईँले पत्याउनुहुन्न होला, मैले 11 पुगेर 12 लागेको बेलामा त मैले, मसँग अहिले पनि छ त्यो प्रमाणपत्र, हाम्रो गाउँमा सिलाइ बुनाइ आएको थियो कि, दिदीलाई एडमिसन गरिदिएको ठाउँमा दिदी नगएर म भागेर गएको छु।
हजुर हजुर।
बुवाले नपठाउने फेरि, हुन त अहिले मेरो बुवा हुनुहुन्न, स्वर्गीयवास भइसक्नुभयो, तर पनि ती नराम्रो कुराहरू चाहिँ बेला बेलामा तैपनि मनमा बिज्दो रहेछ के। त्यो बेला
के कारण चाहिँ नपठाउने कारण किन?
के के थाहा नै छैन के, छोरी भनेपछि अलिकति त्यो छोरीलाई चाहिँ पढाउनु पनि हुँदैन, बाहिर छाडा छोड्नु पनि हुँदैन, किनभने नाक काट्छ। अब हाम्रो जमाना के थियो, अहिलेको जस्तो त साथी भनेर हिँड्ने चलन थिएन नि त।
हो हो हो
साथी भनेपछि त त्यो त बोयफ्रेन्डै हुन्थ्यो क्या, सकिहाल्यो, लानै पर्थ्यो नि, बोयफ्रेन्ड भनेर छोड्न कहाँ पाइन्थ्यो र।
सकिहाल्यो। अँ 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 अँ
कसैले एउटा फोटो सँगै बसेर काहीँ खिच्यो भने पनि हाम्रो अब अरू त हुन्थेन, काहीँ सहर बजारमा स्टुडियोहरूमा गएर खिच्दाखेरि पनि सँगै बसेर खिच्यो भने ला त्यसले त्योसँग फोटो खिचेछ, त्योहरूलाई त्यो चाहिँ अब गई बिग्री, ल यसलाई जिम्मा लगाइदिनु पऱ्यो, त्यो खालको हुन्थ्यो नि त।
अँ अँ
अनि त्यस्तै त्यस्तै थियो।
सिलाइ बुनाइ आउँछ आज नि?
सिलाइ बुनाइ मैले सिलाइ बुनाइ गरेर 11 वर्षको उमेरमै मैले प्रमाणपत्र पनि पाएको छु।
ए
मैले फर्स्ट भएर, त्यो पनि फर्स्ट भएर।
यस्तो यो अलिकति यो क्रिएटिभिटीतिर चाहिँ पहिला नै रहेछ अलिअलि तपाईँको इच्छा रहर होइन?
हजुर, भनिहालेँ नि मैले।
र सिँगार पटार भनेपछि कतै न कतै त्यति बेलै रक्षण रहेछ कलातिर आउने।
जे पनि गर्नु सायद होला।
अहिले जस्तो होइन, अहिले जस्तो सुटिङ सेटहरूमा त हिँडिरहनु पर्छ, सुटिङ गइरहनुपर्छ, जाँदाखेरि मेकअप हुन्छ त्यहाँ, मेकअप गर्ने कोही हुनुहुन्छ मेकअप म्यान होइन, त्यो मेकअप गरिदिइराख्दाखेरि क्या अब त्यहाँ त गरिदिन्छ नि त सबै अरूले गरिदिन्छन्, त्यो गर्दा कहिले काहीँ सम्झिनुहुन्छ कि हुँदैन त्यो दिनहरू, मोसो लागेको दिनहरू?
हजुर हजुर हजुर। फेरि मेरो यो भगवान् नाटेश्वरीले मलाई यही गरेर खा बुढेसकालमा चाहिँ यही भनेर दिएको हो कि के हो कि होइन, त्यो कुनै पनि कुराको मलाई याद आउँदैन, त्यहीँको मात्रै ध्यान आउँछ।
ए
त्यो उसमा सुटिङतिर जाँदा चाहिँ मेकअप गर्दा होस् अथवा अब घरमा अब आफ्नो पर्सनल कुराहरूमा कति टर्चरहरू भइरहेको हुन्छ, कति मनमा पीडाहरू भइरहेको हुन्छ नि, तैपनि कति मान्छेले चाहिँ आज के भयो होला, आज मलाई यस्तो भयो, आज मलाई उस्तो भयो, आज चाहिँ मैले यो कारणले गर्न सकिनँ भन्नुहुन्छ नि।
हजुर हजुर।
तर मलाई चाहिँ भगवान्ले किन हो त्यो त्यहाँ त्यो सेटमा पुगिसकेपछि त्यो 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 कुनै पनि सम्झना दिनुहुन्न। अनि मलाई लाग्छ बुढेसकालमा चाहिँ यही गरेर खा भनेको होला, त्यही भएर मलाई यस्तो भएको होला जस्तो लाग्छ क्या। केही पनि सम्झिन्न म त्यस्तो अरू कुराहरू, त्यहाँको कुरा मात्रै थाहा सम्झिन्छु म।
आज केही लाग्छ त्यो पढाइ सम्बन्धी, पढ्न पाएको भए भने?
एकदमै पछुतो लाग्छ नि भाइ, पढ्नु नपाएकोमा चाहिँ मलाई धेरै नै पछुतो लाग्छ। त्यसमा पनि मैले अहिले पनि अब पितृ भएको बाउलाई नै गाली गर्नुपर्ने हुन्छ। आमाले पढाउन खोज्ने, बुवाले पढ्न नदिने, त्यस्तो। मैले यतिसम्म गरेको त मैले आफ्नै आफ्नै खुबीले गरेको। भागेर स्कुल गएर हुन्छ कि, भागेर पढोसिया गएर हुन्छ कि, भागेरै के अरे यता काठमाडौँ छिरिसकेपछि पनि मैले आफ्नो यो डिक्सनरी बुकहरू यस्तो ल्याएर पढेर हुन्छ कि, मैले यतिसम्म त म आफूले आफ्नै उसले गरेको।
आफ्नै बलबुताले।
हजुर।
विवाह कति टाढा भयो?
विवाह पनि अब सबै कुरा त भन्नै पर्छ होला मैले होइन। मेरो चाहिँ विवाह दुईवटा हो।
हो र? ए
पहिलाको बिहा मेरो उहीँ माघी बिहा भएको उहीँ गाउँमै। अनि यो कुरा मैले अहिलेसम्म चाहिँ खुलाएको थिइनँ, तपाईँ कहीँ खुलाइदिएँ।
मैले नि आज थाहा पाएँ।
माघी बिहा भयो 14 वर्षकै उमेरमा। अनि त्यसपछि त्यति बेला पनि अब काठमाडौँ बस्ने भनेपछि त आमामामा के के न अब अहिलेको अमेरिका अस्ट्रेलिया लाने केटा जस्तो नि त। अनि काठमाडौँ बस्ने केटा हो, ल बिहा गरिदिने भने म पनि अब मक्खै परेँ। गाउँमा अब राम्रो लाउन पाइन्छ, मिठो खान पाइन्छ भनेर बिहा गरेँ।
गाउँघरमा बिहा हेर्न गइन्थ्यो, रात राख्ने बिहा हुन्थ्यो। सानो बेलामा गाउँघरमा अरूहरूको बिहा हेर्न गइन्थ्यो। बिहा गर्दाखेरि त पुरा 4-5 जोर लुगा ल्याउने रहेछन्, गहना ल्याउने रहेछन्, अनि त्यो मान्छे अर्कै हुने रहेछ। अब हामीलाई त दसैँमा एक जोर लुगा दिनुहुन्थ्यो, त्यो पनि स्कुल जाने पनि त्यही हो, घाँगर सुरुवाल, त्यो पनि पुलिस स्टारको, वर्षभरिलाई पुगोस् ताकि नफाटोस्,
टाल्दै लगाइरहने होइन?
टाल्नै परेन। पुलिस स्टारको लुगा त च्यातिँदै च्यातिँदै डढ्यो भने त हो, चढ्यो भने त हो, त्यही भएर पुलिस स्टारको के।
ए अँ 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 अहिले कुनै कुनै त्यस्तो हुन्छ, पोलिस्टर अन्त ल्याइरहेको हुन्छ।
त्यो पुलिस स्टार भन्ने त अहिले त कहाँ भेटिन्छ होला र। अनि त्यही एक जोर लुगा लाउने, अब बिहे गरेपछि त नयाँ लुगा गजबले लाउन पनि पाइने रहेछ, गहना लाउन पनि पाइने रहेछ भनेर म चाहिँ त्यो कारणले चाहिँ म बिहा गर्न मानेको मान्छे। नत्र दिदीले त्यसरी दिदी भागिसकेपछि म चाहिँ यसरी चाहिँ कहिले पनि भाग्दिनँ भने फेरि एकदमै मनमा चाहिँ अठोट थियो कि म यिनीहरू सबैले यो चाहिँ नक्कली थिए, यो चाहिँ झन् जान्छे जान्छे भन्थे, मलाई चाहिँ एकदमै त्यो चाहिँ मनमा बित्थ्यो कि मलाई, म चाहिँ यसरी भागेर चाहिँ कहिले पनि जान्न भन्ने खालको हुन्थ्यो। बिहा गरेर काठमाडौँ आइयो, 14 वर्षदेखि नै काठमाडौँ बसियो। यही काठमाडौँमा भोगियो सबै कुरा। मलाई गाउँघरको कुरा खासै केही पनि गर्न पनि आउँदैन। सानो बेलामा अलिअलि त्यही चुलबुले बानी भयो, यताउता केही पढ्नतिर कुदियो कि चाहिँ अब त्यही भाइ बहिनी साई बहिनी यसो स्याहार सुसार गर्नेतिर लाग्यो होइन। खेतबारी यस्तो यो गोठ भकारो भन्ने के पनि आउँदैन मलाई, केही गरेन मैले।
छैन।
अनि त्यस्तै त्यस्तै भयो। अब
एउटा 14 वर्षमा, अर्को कति वर्षमा भयो?
अर्को त धेरै पछि वर्षमा भयो, 14 वर्षमा बिहा भयो। त्यसपछि दुईवटा बच्चा भयो 22 वर्षको उमेरमा दुईवटा।
22मा दुइटा।
त्यसपछि त्यतिखेरदेखि नै अलिकति पहिलाको हस्बेन्ड चाहिँ अलि धेर रक्सीहरू खाने, यताउता गर्ने, त्यस्तै त्यस्तै हुँदा हुँदै हुँदा हुँदै मेरो 26 वर्ष हुँदा, म 26 वर्ष हुँदाखेरि, 25 वर्ष हुँदाखेरि, म 25 वर्ष हुँदाखेरि चाहिँ हाम्रो छुटान भयो। अनि त्यत्तिकै त्यत्तिकै म 10-12 वर्ष जति नै बसेँ। अहिले सेकेन्ड म्यारेज भएको चाहिँ मेरो 14 वर्ष भयो।
ठिकै सोधिहाल्न मन लाग्यो मलाई, विवाह चाहिँ के रहेछ?
विवाह भनेको त अब के भन्नु, मैले बुझ्दाखेरि त यो नभई पनि नहुने चिज, यो गर्न नपर्ने चिज हो कि जस्तो पनि लाग्ने क्या। अब गर्न नपर्ने हो कि भन्दाखेरि पनि गर्न नगरी सृष्टि नहुने। अब राम्रो हुनेलाई त राम्रै होला, तर मलाई विवाह त्यति नफाप्ने रहेछ जस्तो लाग्छ।
यता यता सेकेन्ड पछि चाहिँ हुनुहुन्छ कि हुनुहुन्न बच्चाहरू?
बच्चाहरू छैनन् मेरो सेकेन्डमा,
उता चाहिँ राम्रै छ बच्चाहरूसँग के छ?
राम्रै छ। अहिले उताको बच्चाको बाबा पनि बितिसक्नुभयो,
ए
7-8 वर्ष भयो। अनि राम्रै छ उताको, ठिकै छ।
कसैको आफू छोरी हुनु थियो कुनै समय त्यहाँ हुनु 14 वर्षसम्म त मजाले फिल गरियो नि त हुनु, अनि फेरि आफ्नो पनि हुनु क्या, यो दुइटाको अन्तर के हुँदो रहेछ?
त्यो त अब त्यो मेरो बेलाको समय र अहिलेको समय नै एकदमै धेरै फरक छ। त्यो बेलाको आमा म भइदिएको भएदेखि अहिलेको छोरीहरूलाई जस्तै गर्थेँ होला, किनभने हुन त मेरो मम्मीको पनि दोष छैन, मम्मी एकदम अनपढ मान्छे हो, तैपनि छोराछोरी पढाउनु पर्छ भन्ने भावना भएको चाहिँ मान्छे हो। उहाँहरूको पनि अब होला नि बाध्यता, फेरि श्रीमानले कोही कुरा काट्नु हुँदैन भन्ने जमाना पनि थियो त्यो बेलामा।
थियो।
त्यो भएर मभन्दा पछि पछिकोले दिदी सबैले पढ्नु भएको छ, बहिनीहरूले पढेका छन्, मैले र दिदीले मात्रै हो। दिदीले त झन् नाम पनि लेख्न आउँदैन।
ए
म चाहिँ भनिहालेँ नि, म आफ्नै खुबीले आफ्नै बलबुताले मात्रै म चाहिँ अगाडि बढ्न चाहने मान्छे के, पहिल्यैदेखि गर्छु भनेपछि लाग्ने मान्छे।
गर्छु भने चाहिँ लाग्ने
र अर्को कुरा मैले गरेको कामहरूमा कुनै पनि अनसक्सेस पनि भएको छैन अहिलेसम्म। यो चाहिँ म एकदमै आफूलाई एकदमै भाग्यमानी ठान्छु।
यो विषयमा
हजुर, जे काम गरे पनि यो कलाकारिता बाहेक पनि मैले पहिला पहिला पनि धेरै सङ्घर्षहरू गरेँ, धेरै कामहरू गरेँ नि त। त्यो बेलामा पनि मलाई यो कामले चाहिँ मलाई डुबायो भन्ने चाहिँ भएको छैन।
के के कारण के होला त्यसको? हजुरलाई लाग्ने कारण के हुन्छ नि, केही त हुन्छ नि त।
मलाई लाग्ने कारण त भगवान् परमात्मै हो, भगवान्ले दिनुभएको छ यो बाटो, एउटा बाटो दिनुभएको होला, भगवान्ले दिएको बाटो हिँडिरहेको छु।